सामान्यतया सुनको मूल्यमा ठुलो उतार चढाव हुनुको कारण economic uncertainty, geopolitical tension, inflation र फ्लक्चुएसन इन करेन्सी भ्यालु हुने गर्छ। सुनलाई safe haven assets against inflation मानिन्छ। त्यस कारणले यस्तो बेला मानिसहरू आफ्नो पैसा सुनमा इन्भेस्ट गर्न थाल्छ र सुनको डिमान्ड बढेको कारणले गर्दाखेरि त्यसको प्राइस पनि बढ्छ। अर्को, सुनको माग र आपूर्तिले पनि सुनको मूल्य प्रभावित भइरहेको हुन्छ। तर अहिले सुनको मूल्य एक्कासी धेरै बढ्नुको कारण जियोपोलिटिकल टेन्सन, यसलाई हामी डिडलराइजेसन मुभको रूपमा पनि देख्न सक्छौँ। हामी सबैलाई थाहा छ, अहिले world reserve currency US dollar भएको कारणले गर्दाखेरि सबै कन्ट्रीहरूले आफ्नो करेन्सीको मूल्य निर्धारण र इन्टरनेसनल ट्रेडहरू सबै युएस डलरमा गर्नुपर्ने हुन्छ। तर विगत केही दशकदेखि युएस डलर फियात करेन्सी भइसकेको छ। भन्नुको मतलब पहिला युएस डलर गोल्ड स्ट्यान्डर्ड थियो, मतलब गोल्डले ब्याक गरिएको थियो, तर अहिले त्यो छैन। युएसले आफ्नो मनमर्जी पैसा प्रिन्ट गरिरहेको छ र त्यसै कारणले गर्दाखेरि अन्य कन्ट्रीहरूमाझ पनि युएस डलरको ट्रस्ट हराइरहेको छ। र अहिले युएसमा इन्फ्लेसन बढ्नुको मेन कारण पनि युएसको फियात करेन्सी नै रहेको देखिन्छ। अर्को, युएससँग कुनै अरू देशको मतभेद हुँदाखेरि युएसले त्यो देशमाथि स्याङ्सन लगाउने, त्यसको इन्टरनेसनल अकाउन्टहरू सिज गर्ने गरिरहेको छ, जस कारणले गर्दाखेरि त्यो देशलाई इन्टरनेसनल ट्रेड गर्न गाह्रो हुन्छ र बाध्य भएर युएसको कुरा मान्नु परिरहेको छ। र युएसले यो सबै गर्न सक्नुको मेन कारण US dollar world reserve currency भएरै हो। तर अब केही देशहरू युएस डलरको यो डिपेन्डेन्सीलाई कम गर्ने प्रयासमा जुटिसकेको छ र वर्ल्ड रिजर्भ करेन्सी डलरलाई गोल्डले रिप्लेस गर्न खोजिरहेको छ। त्यसैले गर्दा धेरै देशहरूको सेन्ट्रल ब्याङ्कहरूले लार्ज क्वान्टिटीमा गोल्ड किन्न थालेको छ। गोल्ड एकुमुलेसन सेन्ट्रल ब्याङ्कहरूले 2012देखि नै सुरु गरिसकेको छ, जुन हालको वर्षमा धेरै गुणाले बढिरहेको छ। जसमध्ये सबैभन्दा बढी गोल्ड किन्ने चाइनाको central bank People's Bank of China रहेको छ र नोभेम्बर 2022देखि पिबिसी ब्याङ्कले पहिलाभन्दा धेरै बढी सुन किन्न थालेको छ। अहिलेसम्म चाइनाले लगभग 2200 टन्सभन्दा बढी सुन एकुमुलेट गरिसकेको छ। रसिया, इन्डिया र अरू देशको सेन्ट्रल ब्याङ्कहरूले पनि विगत केही वर्षमा धेरै क्वान्टिटीमा सुन किन्न थालेको छ। र सेन्ट्रल ब्याङ्कहरूले यति धेरै मात्रामा गोल्ड एकुमुलेट गर्नुको मुख्य कारण भनेको making the country less dependent on US dollar, आफ्नो देशलाई युएस डलरमाथिको डिपेन्डेन्सीलाई कम गराउनु। विशेष गरी जब रसियाले युक्रेनमाथि आक्रमण गरे, त्यो बेलामा वेस्टले रसियाको बिलियन डलर जुन वेस्टर्न इन्स्टिट्युसनहरूमा as a foreign exchange reserve थियो, त्यो सबै अकाउन्ट फ्रिज गरिदियो, जसले गर्दा रसियाले आफ्नै पैसामा पहुँच गुमाए। त्यस कारणले गर्दाखेरि अब ठुलो अर्थतन्त्रहरू युएसको यो डोमिनेन्सबाट छुटकारा पाउन खोजिरहेको छ र आफ्नो देशको करेन्सीलाई सकेसम्म गोल्डले ब्याक गरेर गोल्ड स्ट्यान्डर्ड बनाउन चाहिरहेको छ। गोल्ड रिजर्भले करेन्सीलाई धेरै स्टेबल बनाउन मद्दत गर्छ। जियोपोलिटिकल इन्फ्लेसन अथवा अन्य कुनै कारणले गर्दाखेरि मानव युएसले त्यो कन्ट्रीमाथि कुनै किसिमको रिस्ट्रिक्सन लगाइदियो भने पनि करेन्सी डिभ्यालुइङको डर कम हुन्छ र त्यस्तो बेलामा पनि गोल्ड एक्सचेन्ज गरेर इन्टरनेसनल ट्रेडहरू मजाले गर्न सकिन्छ। गोल्डको एक्सचेन्जबाट अरू कन्ट्रीहरूसँग इन्टरनेसनल ट्रेड गर्न गाह्रो हुँदैन र यसैको परिणामस्वरूप gold accumulation, bilateral trade agreement, BRICS इत्यादिहरूलाई लिन सकिन्छ। र चाइनाको सेन्ट्रल ब्याङ्कले सबैभन्दा बढी गोल्ड एकुमुलेट गर्नुको यो पनि कारण हुनसक्छ कि युएस डलरलाई रिप्लेस गरेर एनलाई वर्ल्ड रिजर्भ करेन्सी बनाउने। सो इन सर्ट, अहिले सुनको मूल्य धेरै बढ्नुको कारण रिटेलहरूले सुन धेरै मात्रामा एकुमुलेट गर्नु नभएर सेन्ट्रल ब्याङ्कहरूले धेरै क्वान्टिटीमा सुन किनिरहेको छ र त्यसै कारणले सुनको मूल्य बढिरहेको छ।